नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम नागरिक संवाद लिएर उपस्थित भएको छु। कार्यक्रम सञ्चालक म श्याम घिमिरे। कार्यक्रम नागरिक संवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम तपाईहरू अहिले सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो पात्रो मोबाइल एप्लिकेसन र नेपाली पात्रो मोबाइल एप्लिकेसन मार्फत देश तथा विदेशमा एकैसाथ सुनिरहनु भएको छ। त्यस्तै गरी हामीलाई श्याम घिमिरेको फेसबुक र सन्धिखर्क एफएमको फेसबुकबाट पनि प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै हुनुहुन्छ। कार्यक्रम नागरिक संवादमा आज हामीसँग अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुसाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामीले खास गरी सन्धिखर्क नगरपालिकाले अहिलेको समयमा खास गरी आर्थिक वर्ष 2081-82 मा के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ, योजनाहरू कसरी अगाडि बढाइरहेको छ र सन्धिखर्क नगरपालिकालाई समृद्ध बनाउनको लागि सन्धिखर्क नगरपालिकाले कसरी अगाडि बढेको छ भन्ने विषयमा हामी उहाँसँग अन्तरसंवाद गर्नेछौँ। कार्यक्रमको दौरानमा मैले उहाँसँग धेरै कुराकानी गर्नेछु र केही छुटेका कुराहरू हामी आगामी दिनमा पनि गर्न सक्नेछौँ र तपाईसँग पनि खास गरी सन्धिखर्क नगरपालिकासँग कुनै सुझाव, गुनासो या प्रश्नहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 मा टेलिफोन गरेर सिधै नगर प्रमुख प्रशासकीय अधिकृतसँग तपाईले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले 420 077 420 032 मा डायल गर्न सक्नुहुनेछ। ढिलै नगरी कार्यक्रम अन्तरसंवादमा मैले सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुसाललाई हार्दिक स्वागत गर्न चाहन्छु सन्धिखर्क एफएममा। खिमानन्द सर, यहाँलाई सन्धिखर्क एफएममा हार्दिक स्वागत छ।
धन्यवाद श्यामजी।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले खास गरी पछिल्लो समय के कार्यक्रममा व्यस्त हुनुहुन्छ?
नगरपालिकाको चालु आर्थिक वर्षका विभिन्न गतिविधिहरू, विकाससँग सम्बन्धित विषयवस्तुहरू र चाहिँ दैनिक सेवा प्रवाहका कामहरूमा चाहिँ हामी व्यस्त छौँ। अहिले हामी चाहिँ आर्थिक वर्षको तेस्रो चौमासिकमा सुरु गर्दै गर्दा नगरपालिकाका विकासका विभिन्न आयोजनाहरू र चाहिँ तिनीसँग जोडिएका विषयवस्तुहरू र चाहिँ अनुगमनको विषय साथै योजना फरफरक गर्ने काममा हामी चाहिँ अहिले लागिरहेको स्थिति छ।
हजुर, यहाँ अब खास गरी अर्घाखाँचीवासी र सन्धिखर्क नगरपालिकावासी व्यक्ति भएको हैसियतले अहिले आफ्नै नगरपालिकामा आएर काम गर्न पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ?
यहाँले स्वाभाविक प्रश्न गर्नुभयो। म चाहिँ सरकारी सेवाको सिलसिलामा निजामती सेवामा रहेर करिब 30 वर्षको सेवा अवधिको अनुभवमा म अहिले सन्धिखर्क नगरपालिका, यहाँले भने जस्तै आफ्नै नगरपालिका, म यो नगरपालिकाको 11 नम्बरको बासिन्दा हुँ र चाहिँ विभिन्न मन्त्रालय, विभाग लगायतका मुलुकका विभिन्न भौगोलिक क्षेत्रहरूमा काम गरेको अनुभव साथै स्थानीय तहमा र आफ्नै त्यसमा पनि आफ्नै स्थानीय तहमा काम गर्दै गर्दा मलाई एकदम खुसी लागेको छ। सबै आफन्त, साथीभाइ लगायत अग्रजहरूसँग काम गर्दाखेरि मलाई चाहिँ छुट्टै खालको अनुभव र चाहिँ आफ्नो ठाउँमा केही गरौँ भन्ने भावनाको एउटा हुटहुटी मलाई छ।
हजुर, यहाँ सन्धिखर्क नगरपालिकामा आएको पनि झन्डै 7-8 महिना भइसकेको छ र यो 7-8 महिनाको दौरानमा यहाँले खास गरी खिमानन्द भुसाल आइसकेपछि सन्धिखर्क नगरपालिकामा यो परिवर्तन भएको छ है भन्ने कुरा के के कामहरू गर्नुभएको छ, ठ्याक्कै एक एक गरेर बताइदिन सक्नुहुन्छ?
यहाँले भन्नुभएको सन्धिखर्क नगरपालिकामा म आएको 6 महिना पुगेर केही दिन भएको छ। यो कस्तो भन्दा यहाँले भन्नुभएको म एउटा चाहिँ प्रशासनमा खास गरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा जिम्मेवारी सम्हाल्दै गर्दा म प्रशासनिक कामकाजमा एउटा चाहिँ मेरो भूमिका रहन्छ र चाहिँ तपाईँले भने जस्तो ठ्याक्कै कस्तो भन्दा पोलिटिसियन र चाहिँ पोलिटिसियनले भन्ने जस्तो कुराको क्वेसन छ तपाईँको। यो नियमित प्रक्रिया पनि हो। म यो आएर यो गरेँ भनेर चाहिँ हामीले गरे पनि तपाईँहरूले फिलिङ गर्ने र त्यसलाई उजागर गर्ने कुरा हो। मैले आफै यो गरेँ भनेर त्यसरी गर्व गर्न मिल्ने कुरा होइन र अर्को कुरा मलाई के गर्व छ भन्दा यहाँले भनेको विषयसँग मैले यो चाहिँ प्रशासन चलाउँदै गर्दा नगरपालिकाको एउटा चाहिँ व्यवस्थापनको नेतृत्व गर्दै गर्दा एउटा त वित्तीय सुशासनका पक्षहरू र योजना कार्यान्वयनलाई तीव्रता दिने कुराहरूमा म चाहिँ सधैँ अग्रसर, म चाहिँ जिल्लामै रहने, नगरपालिकामै रहने र चाहिँ सँगसँगै एउटा कर्मचारीको टिम र जनप्रतिनिधिको टिमसँग जोडिएर मैले चाहिँ काम गरेको छु। यहाँले भने जस्तो ठ्याक्कै गर्व गर्ने भन्दा पनि चालु आर्थिक वर्षमा जुन काम योजना नीति कार्यक्रम कार्यान्वयनको कुरा हो त्यसमा चाहिँ कुनै कमी कमजोरी भएको मैले महसुस गरेको छैन र मेरो तर्फबाट प्रयत्न यिनी चाहिँ कार्यान्वयन गर्नलाई साथै सर्भिस डेलिभरीको कुरा, वडा कार्यालय लगायत स्वास्थ्य संस्था र चाहिँ अरू सामाजिक क्षेत्रहरूमा सेवा प्रवाह गर्ने कुराहरूमा चाहिँ मैले मेरो दैनिक काममा चाहिँ मैले तीव्रता दिएको छु जस्तो मलाई लाग्छ।
हजुर, त्यो बाहेक खास गरी प्रशासकीय क्षेत्रहरूमा के के कुराहरूमा सुधार ल्याउनु भएको छ?
प्रशासकीय क्षेत्रहरूमा सुधार भनेको कस्तो भन्दा हामीले चाहिँ गर्नै पर्ने कामहरू जस्तो एउटा चाहिँ कर्मचारी परिचालनको कुरा र चाहिँ एउटा खास गरी नगरपालिका भन्दै गर्दा स्थानीय सरकार भन्दै गर्दा जनतामा एउटा चाहिँ विकासको ठुलो आकाङ्क्षा छ, माग छ, त्यो अनुरूप चाहिँ हामीले तत्काल त त्यस्तो तीव्र गतिमा केही गर्न सक्ने स्थिति छैन र पनि चाहिँ हाम्रा चाहिँ एलोकेट भएका बजेटहरू, तर्जुमा भएका योजनाहरू तिनलाई चाहिँ कार्यान्वयनको निमित्त तीव्रता दिन मेरा जुन चाहिँ टिम छ त्यो टिमलाई परिचालन गर्ने र चाहिँ कार्यान्वयनमा तीव्रता ल्याउने यही नै मेरो मुख्य चाहिँ काम भइरहेको स्थिति छ।
हजुर, हामी विकास निर्माणका कुराहरू पछि जोड्नेछौँ। तपाईँले भने जस्तै अब खास गरी नगरपालिकामा कर्मचारी र जनप्रतिनिधिहरूको सम्बन्ध कस्तो छ? केही केही ठाउँहरूमा हामी सुन्न सक्छौँ नगरपालिकामा जनप्रतिनिधि र कर्मचारीको लडाइँ भइरहने, विवाद भइरहने, भनाभन भइरहने, तोडफोडसम्म हुने खालका गतिविधिहरू पनि हामी न्युजहरूमा सुन्न पाउँछौँ। हाम्रो सन्धिखर्क नगरपालिकामा त्यस्तो अवस्था आएको छ कि छैन? यहाँले कतिको ध्यान दिनुभएको छ त्यसलाई?
यहाँले भनेको क्वेसन कस्तो भन्दा यदा कदा स्थानीय तहहरूमा यो सुनियो, विगतमा पनि सुनियो, हाम्रो जिल्ला र चाहिँ यो बेल्टमा पनि सुनियो। यो सङ्घीयता पश्चात तीन तहका सरकारपछि स्थानीय तह एउटा चाहिँ जिरोबाट सुरु भएको स्थिति थियो। त्यो बेलामा कतिपय तालमेलका कुराहरू, राजनीति र प्रशासन बिचका डिबेटहरू र चाहिँ कति कर्मचारी चाहिँ नस्वीकार नगर्ने, कति चाहिँ कर्मचारीले काम गरेनन् भन्ने स्थिति थियो। त्यो विषय अहिले पनि यदा कदा अन्यत्र सुनिन्छ, तर चाहिँ अर्घाखाँची खास गरी सन्धिखर्क नगरपालिकामा मैले त्यो महसुस गरेको छैन। म चाहिँ अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा पनि विगतमा मैले काम गरेको अनुभव छ र चाहिँ यदा कदा उठ्छ, कतै कर्मचारीले जनप्रतिनिधिलाई टेरेनन्, जनप्रतिनिधिले कर्मचारीलाई पत्याएनन् भन्ने खालका इस्युहरू सुरुका दिनहरूमा अहिले मैले भनेको कुरा यो चाहिँ सुरुवाती चरणहरूमा सुनिए र यदा कदा अहिले पनि कतिपय मधेस प्रदेश लगायत अरू प्रदेशहरूका स्थानीय तहहरूमा पनि सुन्ने गरिन्छ। यो चाहिँ अहिले पनि कतिपय न्युजहरू आएको स्थिति छ। तर चाहिँ सन्धिखर्कमा त्यो स्थिति छ जस्तो त मलाई लाग्दैन। यो टिमवर्कमा जनप्रतिनिधिज्यूहरूको पनि एकदम कम्पिटेन्ट टिम छ र त्यस्तै कर्मचारीहरूको पनि टिम छ। यति हुँदाहुँदै गर्दा कतै विवाद त्यस्तो समस्या सन्धिखर्क नगरपालिकामा भए जस्तो मलाई महसुस छैन। काम गर्ने वातावरण छ र चाहिँ हामीले संयुक्त रूपमै पोलिटिकल टिम र कर्मचारीको टिमले चाहिँ हामीले चाहिँ काम गरिरहेको स्थिति छ।
हजुर, अब काम गर्ने दौरानमै खास गरी राजनीतिक दल र जनप्रतिनिधिहरूले यो काम गर्नै पर्छ है हाकिम साहब भनेर कहिले काहीँ दबाब दिने गर्नुहुन्छ?
छैन, त्यस्तो छैन। हामी सहमतिमै जान्छौँ, सल्लाह गर्छौँ। कतिपय कानुनका कुराहरू अलिकता कमी कमजोरी अङ्ग पुर्याउने विषयवस्तुहरू काम गर्दै जाँदाखेरि कतिपय बुझाइको अन्डरस्ट्यान्डिङको कमीले हुने बेग्लै कुरा हो, त्यो हाम्रोमा त्यो समस्या छँदै छैन।
हजुर, तपाईँ यति बेला सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तरसंवादमा छौँ। यो कार्यक्रम खास गरी सन्धिखर्क नगरपालिका र सन्धिखर्क एफएमको संयुक्त पहलबाट सुरु भएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले सन्धिखर्क नगरपालिकाले गरेका विभिन्न खालका विकास निर्माणका कार्यहरू र सन्धिखर्क नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि यहाँका नागरिक समाज, यहाँका विभिन्न सचेत नागरिकहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलहरूको के कस्तो भूमिका रहन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर आगामी दिनमा पनि अन्य जनप्रतिनिधि, राजनीतिक दलका व्यक्तित्व लगायत सर्वसाधारणसँग पनि हामी नागरिक संवाद कार्यक्रमलाई अगाडि बढाइरहनेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुसाल। उहाँसँग मैले अघि पनि भनिसकेको छु, सन्धिखर्क नगरपालिकाले गरेका कामहरू वा विकास निर्माणका कामका विषयमा उहाँसँग सम्बन्धित कुनै विषयहरू छन् अथवा प्रश्नहरू छन्, गुनासाहरू छन् भने तपाईँले हामीलाई अहिले हेरिरहेको सामाजिक सञ्जाल अर्थात् मेरै फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र 077 420 032मा टेलिफोन डायल गरेर पनि उहाँसँग सिधै प्रश्न गर्न सक्नुहुनेछ। भुसाल सर, खास गरी अब म थोरै विकास निर्माणतर्फ जाँदैछु।
हजुर,
नगरपालिकाले यो आर्थिक वर्ष 2081-82 मा के कस्ता योजनाहरू अगाडि बढाएको छ र ती योजनाहरूको कार्यान्वयन कस्तो भइसकेको छ?
तपाईँले स्वाभाविक चासो राख्नुभयो। सन्धिखर्क नगरपालिकाले पूर्वाधारका क्षेत्रमा विगत वर्षहरूदेखि नै महत्त्वपूर्ण गौरवका योजनाहरूलाई पनि अगाडि सारेको स्थिति हो। तिनी हामी चाहिँ कार्यान्वयनकै चरणमा छौँ र कतिपय सम्पन्न भएका छन् र कति अनगोइङको प्रोसेसमा छन्। सन्धिखर्क नगरपालिकालाई एउटा चाहिँ समृद्ध नगरपालिका बनाउने, ग्रिन सिटी, स्मार्ट सिटी बनाउने कार्यक्रम अन्तर्गत हाम्रो चाहिँ यहाँहरूले देख्नुभयो सन्धिखर्क नगरपालिका वडा नम्बर 1 र 2 को चाहिँ यो धुलो युक्त बाटोलाई चाहिँ हामीले अस्फाल्ट पिचको माध्यमबाट अहिले चाहिँ धेरै सफा भएको स्थिति छ। मैले पहिलो यो कुरा गर्न चाहेँ। त्यस्तै सन्धिखर्क नगरपालिकामा धेरै प्राकृतिक सांस्कृतिक सम्पदाहरू र धार्मिक पर्यटकीय स्थलहरू छन्। यिनी स्थलहरूलाई चाहिँ हामीले पूर्वाधारयुक्त बनाउन सक्दाखेरि सन्धिखर्क नगरपालिकामा उल्लेख्य रूपमा एउटा चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू आउने र अन्य जिल्लाहरूमा भएका सम्पदाहरू सँग पनि अर्घाखाँचीलाई जोड्न सकिने सम्भावना छ। हाम्रो चाहिँ खास गरी आर्थिक विकासको क्षेत्रमा हामी चाहिँ कृषि पशुपालन भन्दै गर्दा त्यस पश्चात पर्यटनको विकास गर्नुपर्ने जरुरी छ आय आर्जनको निमित्त र यहाँको चाहिँ लोकल यो अर्थतन्त्रलाई चलायमान बनाउनको निमित्त हाम्रा भएका सम्पदाहरूलाई कम्तीमा पनि त्यसलाई पूर्वाधारयुक्त र त्यसलाई यस्तो छ भन्ने कुराले प्रमोटिभ गतिविधि सञ्चालन गऱ्यौँ भने हामी चाहिँ समृद्धि अर्घाखाँचीको खास गरी चाहिँ सन्धिखर्क नगरपालिकाको समृद्धि सम्भव छ। हाम्रो चाहिँ सुपा देउराली मन्दिर त्यहाँ उल्लेख्य रूपमा चाहिँ हाम्रो अहिले पछिल्लो समय बाह्य र आन्तरिक पर्यटकहरू आउने र तिनी पर्यटकहरूलाई चाहिँ थप सन्धिखर्क र अर्घाखाँचीका अन्य गन्तव्य स्थलमा पुर्याउन सक्दाखेरि यहाँको चाहिँ अरू गतिविधिहरू पनि बढ्ने कारणले सुपा देउरालीमा हामीले चाहिँ एउटा चाहिँ धर्मशालाको रूपमा एउटा भवन बनायौँ। त्यसलाई सम्पन्न गर्न त केही अझै स्रोत साधनको कमी छ, बाँकी छ।
मैले यसैमा सरलाई थोरै रोकेँ। जस्तो सुपादेउरालीमा पर्यटकहरूको उल्लेखनीय उपस्थिति छ भन्नुभएको छ हजुरले। अघिल्लो पटक पनि धेरै बसाइहरूमा छलफल पनि भयो। सुपादेउराली मन्दिरमा आएका पर्यटकहरूलाई सन्धिखर्कसम्म ल्याउने अथवा अर्घा भगवती र अन्य क्षेत्रहरूमा लैजाने वातावरण मिलाउने भनेर बेला बेला यसको विषयमा छलफल पनि हुने गर्छ, तर कार्यान्वयन हुन सकेन। किन?
मैले जोड्दैछु यहाँलाई सुपा देउरालीसँगबाट मैले सुरु गर्दै थिएँ, यहाँले थप्नुभयो। यसमा चाहिँ कस्तो भन्दाखेरि हाम्रो सुपा देउराली मात्रै गन्तव्य होइन, सन्धिखर्क नगरपालिकाका अरू पनि महत्त्वपूर्ण गन्तव्यहरू छन्। अहिले हामीले के गरेका छौँ भन्दाखेरि तपाईँको वडा नम्बर 6 को पोखे डाँडामा होमस्टे सञ्चालनमा ल्याएका छौँ। हामीले चाहिँ अनुमति प्रदान गरिसकेको स्थिति छ। त्यहाँबाट चाहिँ 2 किलोमिटरको दूरीमा पोखे डाँडाको होमस्टे छ। त्यहाँको पर्यटकहरू चाहिँ त्यहाँ आएर बस्ने वातावरण बनाइयो भने होटलको वातावरणभन्दा एउटा चाहिँ घरायसी यहाँको लोकल यहाँको पहिचान संस्कृतिको पहिचान दिन सक्यौँ भने हाम्रो चाहिँ अलिकति गतिविधि बढ्छ भन्ने हिसाबले त्यो सुरु गरेको स्थिति। त्यस्तै सन्धिखर्कमा त्यो पर्यटकहरू ल्याउने र भन्दै गर्दा अर्घा भगवती मन्दिरसम्म लैजाने। त्यस्तै हामीले चाहिँ 11 नम्बर वडामा चाहिँ रक गार्डनको रूपमा पूर्वाधारको विकास गर्दैछौँ र त्यो अति मनोरम ठाउँ छ, त्यहाँसम्म पनि हामीले पुर्याउनु पर्ने। र त्यस्तै तपाईँको चाहिँ खाँचीकोट दरबार छ, त्यस्तै मथुरा बेसी जङ्गबहादुर राणा जन्मेको र चाहिँ पछिल्लो समय हामीले चाहिँ एउटा धामको रूपमा विकास गरिरहेको स्थिति छ। त्यस्तै छत्रदेवसँगमा रहेको चाहिँ बलकोट पौवा, त्यस छत्र देवालय लगायत यो कस्तो भन्दा प्युठानको स्वर्गद्वारी र चाहिँ अर्घाखाँची सुपा देउराली, त्यस्तै अर्घा भगवती रक गार्डन र त्यस्तै हाम्रो नजिक रहेको चाहिँ रिडी धाम, त्यस्तै तपाईँको यिनी कुराहरूसँग जोड्न सकियो भने हाम्रो सन्धिखर्क नगरपालिकाको त स्वाभाविक रूपमा आर्थिक गतिविधि सञ्चालित हुन्छ, परिचालन हुन्छ। त्यसमा चाहिँ अरू जोडिएका जिल्लाहरू र पालिकाहरूको पनि चाहिँ गतिविधि जोड्दाखेरि हाम्रो चाहिँ समृद्धिका कुराहरू त्यसबाट निस्कन्छन्। यो एउटा चाहिँ सुपदेउरालीबाट उठान भएको विषय भयो।
हजुर
त्यहाँपछि हाम्रा पूर्वाधारका विषयहरू, हाम्रो सन्धिखर्क नगरपालिकाका पूर्वाधारका उल्लेख्य तपाईँको चाहिँ देख्नु भएको छ। हाम्रो कुर बेहोरे सडक, तपाईँको चाहिँ अर्घा धरमपानी जानेसम्मको माथिको सडक, त्यस्तै गरेर चाहिँ तपाईँको यही मथुराको धामको कुरा, त्यही रक गार्डनको कुरा, यिनी यिनी विषयवस्तुहरू हाम्रा चाहिँ गौरव गर्न लायक र हामीले गौरवका योजना भनेर पहिचान गरेको स्थिति छ। प्रशस्त छन् यिनीहरू। हामीले चाहिँ ग्रामीण सडकको रूपमा चाहिँ सरल मार्ग भनेर हामीले चाहिँ पिच गऱ्यौँ, अझै गर्नु पनि बाँकी छ। यिनी यिनी कुराहरूले चाहिँ सन्धिखर्क नगरपालिकालाई पूर्वाधारमा धेरै अगाडि बढेको स्थिति। त्यस्तै सडकको कुरा गरेँ मैले, भवन पूर्वाधारको रूपमा पनि तपाईँको विद्यालय भवनहरू, स्वास्थ्य संस्थाहरू लगायतका यिनी चाहिँ अहिले हामीले चालु आर्थिक वर्षमा पनि चाहिँ बहुउद्देश्य सभा हल वडा नम्बर 7 मा बनाउँदैछौँ। त्यस्तै गरेर चाहिँ उल्लेख्य रूपमा हाम्रा चाहिँ 5वटा वडा कार्यालयहरू जुन कार्यालय विहीन थिए, तिनी वडा कार्यालयहरू हाम्रो अब सम्पन्नको चरणमा आगामी आर्थिक वर्षको चाहिँ कार्तिकसम्ममा तिनी सम्पन्नको चरणमा छन्। यति हुँदै गर्दाखेरि पूर्वाधार पहिलो यो चाहिँ विकासको घुड्किलो रहेछ। यो कारणले पूर्वाधार विकास हुँदाखेरि हाम्रा अरू गतिविधिहरू पनि त्यससँग जोडिने कारणले, अरू सामाजिक विकासका आर्थिक विकासका गतिविधिहरू पनि जोडिने कारणले पूर्वाधारमा लगानी पनि छ र चाहिँ हामीले सन्धिखर्क नगरपालिकाले त्यसलाई उच्च प्राथमिकता पनि दिएको छ र चाहिँ यसरी हामी चाहिँ अगाडि बढिरहेको स्थिति छ।
हजुर, यहाँले भौतिक निर्माणका कुराहरू पनि गर्नुभएको छ, धार्मिक पर्यटकहरूको कुरा पनि गर्नुभयो, सडक पिच गर्ने कुरा पनि भइसकेको छ र खास गरी अब यसबाहेक कृषक लक्षित कार्यक्रमहरू अनि युवा लक्षित कार्यक्रमहरू, लक्षित वर्ग अथवा लक्षित समुदायलाई केन्द्रित गरेर के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ नगरपालिकाले?
यो पूर्वाधारको कुराले मात्रै विकासको समग्र चाहिँ पक्ष र आयामलाई समेट्दैन। पूर्वाधार एउटा पक्ष, एउटा आयाम हो र चाहिँ अरू हाम्रा विकासका गतिविधिहरू यहाँहरूले भन्नुभएको मेन कुरो आर्थिक विकास, आर्थिक विकाससँग हाम्रो पशुपालन कृषिको विषय सम्भाव्य क्षेत्र पनि हो। अर्घाखाँचीको चाहिँ उद्यमशीलता, व्यावसायिकता भन्ने कुरा खोज्ने ठाउँ भनेको चाहिँ पहिलो कृषि पशुपालन नै हो। तत्पश्चात हाम्रो चाहिँ उद्योग वाणिज्य पर्यटन तत्पश्चात आउने विषयवस्तुहरू हुन्। त्यो कारणले सम्भावना हुँदै गर्दा यहाँले देखिराख्नु भएको छ, चालु आर्थिक वर्षमा पनि हाम्रा चाहिँ कृषि पशुपालनका क्षेत्रमा उल्लेख्य रूपमा कृषकहरूलाई चाहिँ सानो सानो बिउ पुँजीदेखि लिएर अनुदानका विषयहरू हाम्रा अगाडि बढिरहेको र चाहिँ कृषकहरूलाई तालिम दिने, प्रोत्साहन गर्ने र चाहिँ एउटा व्यवसायीकरण र यान्त्रिकरण गर्ने विषयमा चाहिँ सन्धिखर्क नगरपालिकाको उच्च प्राथमिकता छ। हामीले चाहिँ यो गतिविधिहरू यो जस्तो मेडपा कार्यक्रम, जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रमसँग पनि हामीले जोडेका छौँ। अहिले हामीले कस्तो भन्दा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत करिब 40-45 जना, 12 चौक 48 लगभग 50 सङ्ख्याको हाराहारीमा हामीले चाहिँ अहिले तपाईँको प्लम्बिङ तालिम दिइरहेको स्थिति छ।
हजुर
त्यो प्लम्बिङ तालिम सम्पन्न हुँदै गर्दा यहाँ चाहिँ हाम्रो खानेपानीका योजनाहरू सुचारू गर्न, सञ्चालन गर्नको निमित्त बाहिरको जनशक्ति आवश्यकता पर्दैन, त्यही अनुरूप हामी अगाडि बढेका छौँ। त्यस्तै चाहिँ मेडपा कार्यक्रम अन्तर्गत व्यावसायिक तालिम, सिपमूलक तालिमहरू हिजोको दिनदेखि हाम्रो चाहिँ वडा नम्बर 7 मा सुरु भएको छ। यसले चाहिँ हामीलाई स्थानीय दिदीबहिनीहरूलाई एउटा सिलाइ कटाई, त्यस्तै गरेर चाहिँ तपाईँको ब्युटिसियन तालिममा दिँदै गर्दा भोलि उहाँहरू चाहिँ एउटा व्यावसायिक बन्न सक्ने आधार तर्जुमा हुने विषयवस्तुहरू। त्यस्तै तपाईँले लक्षित कार्यक्रम भन्नुभएको छ, तपाईँको जनजाति लक्षित कार्यक्रमहरू चाहिँ दलित लक्षित कार्यक्रमहरू अहिले हाम्रो भइरहेको स्थिति। अस्ति मात्रै दुईवटा महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न पनि भएका छन्। त्यस्तै तपाईँको चाहिँ पिछडिएको सीमान्तकृत वर्ग जुन छ उनीहरूलाई चाहिँ हामीले सानोतिनो कुरा देख्दाखेरि सानो हुन्छ तर चाहिँ त्यसले धेरै मोटिभेट गर्छ भन्ने हिसाबले पनि हाम्रा चाहिँ तिनी गतिविधिहरू सञ्चालित भइरहेको स्थिति छ। हाम्रो चाहिँ खास गरी अहिले यो न्यायिक क्षेत्रमा अलिकति मेलमिलापकर्ताहरूलाई चाहिँ यो मेलमिलापको विषयमा थप तालिम दिने हिसाबले हाम्रो हिजो त तालिम हिजो र आज पनि सम्पन्नको चरणमा छ। त्यस्तै आर्थिक विकाससँग जोडिएको सहकारीको विषय, हामीले सहकारी यो 3 खम्बे आर्थिक नीति भनिरहेका छौँ। संविधानको मूल मर्म पनि यही हो, आर्थिक विकासको निमित्त सहकारीहरूलाई क्षमता विकास गर्नको निमित्त हामीले चाहिँ 3 दिनको पछि 26, 27मा हामीले चाहिँ सहकारीहरूलाई क्षमता विकास तालिम पनि दिँदैछौँ। यिनी गतिविधिहरूले चाहिँ सबै कुरा एकैपटक भन्दा पनि हामी चाहिँ चरणबद्ध रूपमा अगाडि बढ्दै गर्दा, यिनी गतिविधिहरू अगाडि बढ्दै गर्दा यहाँको सन्धिखर्कको खास गरी आर्थिक विकासमा प्रगति सम्भव छ, समृद्धि सम्भव छ भन्ने हिसाबले आगे रहेका छौँ। तर पनि कतिपय चुनौतीहरू पनि छन्, चुनौती नभएको होइन। अहिले चाहिँ अधिकतम तपाईँको यहाँहरूले देख्नु भएको छ, बसाइसराईको कारणले पहाडी जिल्लामा यो जताकति यो समस्या छ। त्यस्तै वैदेशिक रोजगारीले चाहिँ यहाँ युवा जनशक्ति नअडिने कारणले यहाँको उद्यमशीलतामा विश्वास घट्न गएको हो कि भन्ने हामीलाई चाहिँ चिन्ता छ, चुनौती छ। यसलाई पनि एउटा चाहिँ रणनीतिक योजनाको रूपमा अब चाहिँ हामी आगामी वर्षको नीति कार्यक्रम बजेटको तयारीमा पनि जोड्दैछौँ। यिनी विषयवस्तुहरूमा चाहिँ हामीले अलिकता रणनीतिक योजना अगाडि बढाएर अघि बढ्ने सोचमा छौँ।
हजुर, यहाँले धेरै कुराकानीहरू गरिसक्नु भएको छ र यो खास गरी मैले अर्को विषय पनि जोड्न चाहेँ, यो स्वास्थ्य र शिक्षा। स्वास्थ्य र शिक्षाको क्षेत्रमा सन्धिखर्क नगरपालिकाले अहिले कसरी काम अगाडि बढाइरहेको छ?
स्वास्थ्य क्षेत्रमा कस्तो छ भन्दा तपाईँको एउटा चाहिँ मेन पावर सेटिङ छ। पहिलादेखि नै मैले त के भन्दै आएको छु भन्दा कर्मचारी यिनी मिलानका पद मिलान, तह मिलानका कुराहरू र पदस्थापनका कुराहरू केही समस्या भए तापनि मैले के भन्छु भन्दा यो सङ्घीयता आइसकेपछि एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा ट्रेन मेन पावर भएको कारणले स्वास्थ्य सेवा प्रवाहमा होला कति कमी कमजोरीहरू छन्, तर पनि चाहिँ एउटा सेटिङ मेन पावरले हाम्रा चाहिँ सर्भिस डेलिभरीका कुराहरू, जनतालाई स्वास्थ्य सेवा पुर्याउने कुराहरूमा त्यस्तो कमी छैन। हाम्रा चाहिँ निरन्तर हामी चाहिँ स्वास्थ्य क्षेत्रका सूचकहरू सुधार भइरहेको स्थिति र चाहिँ छ। हामीले तिनी गतिविधिहरू हाम्रो चाहिँ सङ्घीय प्रदेश सरकारको बजेट तथा कार्यक्रम अन्तर्गतका गतिविधिहरू र नगरपालिकाको आफ्नो स्रोतबाट सञ्चालन भएका गतिविधिहरू अगाडि बढाइरहेको स्थिति छ। र चाहिँ कतिपय पूर्वाधारका कुराहरू हामीले चाहिँ स्वास्थ्य चौकीहरू भवनहरू सम्पन्न गरेका छौँ र चाहिँ यो संरचनामा आधारभूत अस्पतालको रूपमा, आधारभूत स्वास्थ्य केन्द्रको रूपमा चाहिँ कतिपय भवनहरू हाम्रा कमजोर भए भन्ने छ। हामीले पनि त्यही सोच विचारपूर्ण रूपमा हामी अगाडि बढ्दैछौँ। त्यस्तै स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्रमा चाहिँ तपाईँको हाम्रा केही चुनौतीहरू देखिएका छन्। हाम्रा गतिविधिहरू गुणस्तरीय शिक्षा दिनको निमित्त हाम्रा गतिविधिहरू अगाडि बढाइरहँदा मैले चाहिँ ठ्याक्कै बसाइसराईसँग जोडिएको कुरा, हाम्रा विद्यालयहरूमा विद्यार्थी घट्दो स्थिति छ र चाहिँ कतिपय संस्थागत विद्यालयहरूले पनि चाहिँ यो चाहिँ शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ। हामीले चाहिँ पूर्वाधारको रूपमा विद्यालय भवनहरू हाम्रा चाहिँ अब धेरै चाहिँ सम्पन्न भएको स्थिति छ पूर्वाधारको क्षेत्रमा। अब हाम्रो चाहिँ मेन फोकस भनेको गुणस्तरीय शिक्षा नै हो। यसलाई चाहिँ हामीले गुणस्तरीय शिक्षाको लागि अगाडि बढाउनको निमित्त अब हामीले ठ्याक्कै विद्यार्थी घट्ने, यतापट्टि चाहिँ सरकारी खर्च नघट्ने यो स्थितिले अलिकता जुन कन्ट्राडिक्सन छ, यता हामी चाहिँ शिक्षा क्षेत्रमा दरबन्दी मिलान र चाहिँ यो विद्यालय समायोजनको काम यो गरेर अलिकता यसलाई प्रभावकारी बनाउने हो कि भन्ने कुरामा चाहिँ हामी यसमा पनि कार्यदल बनाएर अगाडि कार्यदल बनाइसकेको छ। कार्यदलबाट प्रतिवेदन आउँछ, तत्पश्चात हामीले चाहिँ यसलाई अगाडि बढाउने प्रक्रियामा रहन्छौँ। र अलिकता केही चुनौतीहरू रहँदै गर्दा हाम्रा चाहिँ यो शिक्षा क्षेत्रमा हिजोका जुन चाहिँ हाम्रा इस्टाब्लिस मान्यताहरू भए, हाम्रा नीतिगत कुराहरू यो सङ्घीयता आइसकेपछि स्थानीय तह मातहत खास गरी माध्यमिक तहको सम्मको शिक्षा चाहिँ संविधान अथवा चाहिँ तपाईँको स्थानीय तहको मातहत रहने र चाहिँ अधिकारको सूची अन्तर्गत रहने कुराले र चाहिँ हाम्रो यो विद्यालयको एउटा चाहिँ सेटिङ मेन पावर अनुरूप अलिकता चाहिँ हाम्रो जनशक्ति कमी भएको स्थिति हामीले देख्छौँ। यसलाई चाहिँ अलिकता अनुगमनको पाटो, त्यस्तै हिजो आलोचना हुने गरेको विद्यालयमा चाहिँ तपाईँहरूको शिक्षकहरूले बढी राजनीति गरे, समयमा आएनन्, चाँडो गए भन्ने कुरालाई रोक्नको निमित्त अहिले हामीले मावि तहसम्ममा हामीले ई एटेन्डेन्सी लागू गरिरहेको स्थिति छ। त्यसमा अहिले कम्प्लेन छैन, शिक्षकहरूले राम्रोसँग सेवा पुर्याइरहनु भएको भन्ने छ।
सबै विद्यालयहरूमा छ?
माध्यमिक तहसम्मको सबै विद्यालयमा हामी चाहिँ ई हाजिरीमा छौँ। डाटा आधारभूत तहमा हामी चाहिँ जाने सोचमा छौँ।
अब आधारभूत तहमा के हुन्छ?
त्यसलाई आगामी वर्षको हामीले कार्यक्रममा हामीले सोच्नेछौँ।
र चाहिँ त्यसले उल्लेख्य रूपमा प्रभावकारी रूपमा मैले यो विषयमा पछि सुशासनको कुरामा पनि मैले जोड्नेछु। यसले हामीलाई चाहिँ उल्लेख्य रूपमा चाहिँ हामीलाई प्रगति भएको महसुस भएको छ। यसरी चाहिँ हाम्रो शिक्षा स्वास्थ्यका गतिविधिहरू र सामाजिक विकासमा यति मात्रै होइनन्, शिक्षा स्वास्थ्य मात्रै होइनन्, तपाईँको चाहिँ महिला बालबालिकाको क्षेत्रमा हामीले उल्लेख्य काम गर्नुपर्ने छ र हामीले गरिरहेको स्थिति पनि छ। कतिपय सङ्घीय सरकारका गतिविधिहरू, प्रदेश सरकारका गतिविधिहरू कार्यान्वयनमा र चाहिँ हामीले स्थानीय तह आफ्नो स्रोतबाट पनि महिला बालबालिकाको क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको स्थिति। त्यस्तै खानेपानी र सरसफाइको क्षेत्रमा पनि खानेपानीका उल्लेख्य योजनाहरू सम्पन्न भएका र खानेपानी हाम्रो अर्घाखाँची जिल्ला खास गरी खानेपानीमा आत्मनिर्भर के अरे पानीमा आत्मनिर्भर छैन भन्दै गर्दा हाम्रा रहेका सीमित खानेपानीका स्रोतहरूलाई व्यवस्थापन गर्दै अहिले चाहिँ खानेपानीमा धेरै हामीले चाहिँ व्यवस्थापन गरिसकेको स्थिति छ।
हजुर
यो कारणले पनि चाहिँ हामी सामाजिक क्षेत्रमा अगाडि छौँ र यद्यपि गर्नुपर्ने र त्यसलाई चाहिँ दिगोपना दिनपर्ने कुराहरू बाँकी छन्। त्यस्तै चाहिँ लैङ्गिक समानता, सामाजिक समाजीकरणको कुरामा मैले अघि पनि भने दलित सशक्तिकरण, जनजाति सशक्तिकरणका कुराहरू र चाहिँ तपाईँको यहाँको पिछडियो वर्गलाई चाहिँ माथि उठाउनुको निमित्त हामीले चाहिँ महत्त्वपूर्ण कामहरू गरिरहेका पनि छौँ र गर्न पनि छौँ। अहिले हामीले एक महिने लक्षित वर्ग केन्द्रित लोकसेवा आयोग र शिक्षा सेवा आयोगको क्लास सञ्चालन गरेका छौँ, यहाँहरूलाई जानकारी छ। त्यो कुराले पनि हामीलाई के गर्छ भन्दा कम्तीमा पनि यहाँ भएका युवा जनशक्तिले चाहिँ एउटा राष्ट्र सेवामा लागुन् र चाहिँ यहाँको जनशक्ति, बेरोजगार जनशक्तिलाई चाहिँ त्यतातिर आकर्षित गर्न सकियो भने एउटा कर्मचारी कम्तीमा पनि ब्युरोक्रेसीमा अर्घाखाँचीकै कर्मचारीहरूले चाहिँ लोकसेवा र शिक्षा सेवा पास गर्ने स्थिति आयो भने हाम्रो चाहिँ हामी त्यो कर्मचारी र शिक्षकमा आत्मनिर्भर हुन सक्यौँ भने त्यो दिगो हुँदो रहेछ। त्यो कारणले पनि हामीले यसलाई फोकस गरिरहेको स्थिति छ। यसरी हामी चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, यहाँले अब खास गरी यो खानेपानी र सरसफाइको बारेमा पनि केही कुराहरू गर्नुभएको छ। अहिले पछिल्लो समय सन्धिखर्क नगरपालिकामा खानेपानीको अलिक अभाव भए जस्तो पनि देखिन्छ। यसलाई नगरपालिकाले कसरी अगाडि बढाउने योजना बनाएको छ?
अभाव, यहाँले भनेको अभाव सन्धिखर्क नगरपालिकामा मैले अघि पनि भने हाम्रा मुहान स्रोतहरू सीमित र चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा अधिकांश त हाम्रा व्यवस्थापन भएका छन् र पनि कतिपय लिफ्टिङ खानेपानीको माध्यमबाट पनि चाहिँ हामीले तिनी आवश्यकता पुरा गरेका छौँ र तिनलाई दिगोपना दिनको निमित्त हामीले थप काम गर्नुपर्ने स्थिति छ। अस्ति भर्खर हामीले के गर्यौँ भन्दा सन्धिखर्क नगरपालिकामा पानीको कमी यहाँले भनेको कुरासँग मैले जोडेँ। शान्ति बगैँचामा हामीले चाहिँ करिब 300 फिट गहिरोमा गएर डिप बोरिङ गरेर चाहिँ पानी निकालेका छौँ। त्यो पानीले चाहिँ अहिले हामीलाई त्यो राम्रो पानी निस्किएको छ त्यहाँबाट। यद्यपि त्यसलाई चाहिँ अलिकति धमिलोपना छ भन्ने कुरा छ, त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने छ। यिनी कुराहरूले चाहिँ पानीको अभाव हुँदैन, हामीले त्यसलाई चाहिँ अब थप व्यवस्थापन गर्ने कुरा बाँकी रहन्छ र चाहिँ भएको स्रोतहरूबाट र चाहिँ हाम्रो ग्राभिटी प्लस लिफ्टिङको माध्यमबाट पनि चाहिँ हामीले खानेपानीलाई अलिकति चाहिँ व्यवस्थापन गर्दै गएको स्थिति छ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तरसंवादमा जुटिरहेका छौँ। कार्यक्रम नागरिक अन्तरसंवादमा आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुसाल हुनुहुन्छ। उहाँसँग हामीले यो बसाइको दौरानमा खास गरी सन्धिखर्क नगरपालिकाले विकास निर्माण लगायत समसामयिक विषयवस्तुमा के कसरी काम अगाडि बढाइरहेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँसँग पनि सन्धिखर्क नगरपालिकासँग सम्बन्धित कुनै जिज्ञासा, प्रश्न, सुझावहरू छन् भने यही सामाजिक सञ्जाल अर्थात् तपाईँहरूले हामीलाई जहाँबाट हेरिरहनु भएको छ त्यहाँ पनि तपाईँहरूले आफ्ना कमेन्टमा गएर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ। नभए सिधै सरसँग कुराकानी गर्न चाहनुहुन्छ भने 077 420 032 डायल गरेर आफ्ना गुनासाहरू, सुझावहरू, प्रश्नहरू उहाँसँग सिधै पनि राख्न सक्नुहुनेछ। अब भुसाल सर, खास गरी सन्धिखर्क नगरपालिकाले विभिन्न किसिमका कार्यहरू, योजनाहरू गरिरहेको छ भनेर भन्नुभएको छ तपाईँले, र गरेको पनि छ, हामीले देखिरहेका छौँ। यो योजनाहरूलाई खास गरी उपभोक्ताहरूले कसरी हेरिरहेका छन्, कस्तो किसिमले काम गरिरहेका छन्?
तपाईँहरू त अनुगमनमा गइरहनुहुन्छ, के छ अहिले योजनाको अवस्था?
तपाईँले कस्तो एकदम सही कुरा गर्नुभयो। सुशासनको पक्षमा म आउँदै थिएँ। यो नागरिकले कसरी हेरेका छन्, यसलाई कस्तो महसुस छ भन्ने विषयवस्तुहरूमा हामीले चाहिँ योजनाहरू कार्यान्वयन हुँदै गर्दा हामी चाहिँ कार्यान्वयनको चरणमा विभिन्न समयमा हामी अनुगमनको काममा फिल्डमा जान्छौँ। त्यसमा चाहिँ कतिपय योजनाहरू अनुगमनको काम चाहिँ एउटा चाहिँ कतै कमी कमजोरी भएको छ भने त्यसलाई करेक्टिभ वेमा लैजाने र चाहिँ ठिक छन् भने त्यसलाई चाहिँ ओके गर्ने र हामी चाहिँ फरफरक गर्ने प्रक्रिया, अनुगमनको प्रक्रिया यही नै हो। अब जनताको आकाङ्क्षा बढी छ, तपाईँको चाहिँ एकैपटक धेरै भइदिए हुन्थ्यो भन्ने छ, त्यो स्वाभाविक पनि हो। तर हाम्रा सीमित स्रोत र साधनहरूको कारणले हामीले सबै काम एकैपटक गर्न सक्दैनौँ र चाहिँ गरेका कामहरूमा चाहिँ दिगो हुनुपर्छ र चाहिँ हाम्रो त्यो दीर्घकालीन हुनुपर्छ। अहिले गरेको विकास अर्को वर्षलाई चाहिँ त्यो बिग्रियो लथालिङ्ग भयो भने त्यो राज्यको एउटा चाहिँ सम्पत्तिको सही सदुपयोग हुन्न भन्ने मान्यता नै हो। हामीले चाहिँ त्यसमा हाम्रो प्राविधिक टिम, जनशक्ति लगायत हाम्रो चाहिँ अनुगमन समितिको संयोजक प्रमुखज्यू हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा हामीले अनुगमन गर्छौँ। यसलाई चाहिँ हामीले चाहिँ एउटा अनुगमनको माध्यमबाट कतिपय करेक्टिभ वेमा लैजाने र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हामीले काम गरिरहेको स्थिति छ। जनताको आकाङ्क्षा मैले अघि पनि भने आकाङ्क्षा छ र कतिपय गर्नुपर्ने आधारभूत सानातिना कुराहरू पनि गर्न हाम्रा बाँकी छन्। अब समयबद्ध रूपमा हामीले चाहिँ यसलाई गर्दै जाने नै छौँ। त्यस्तो समस्या योजनाहरू पूर्णिक भए भएनन्, कार्यान्वयन भएनन् भन्ने सन्धिखर्क नगरपालिकामा त्यो समस्या मैले देखेको छैन अहिले।
भनेको जति पनि योजनाहरू अथवा कार्यक्रमहरू छन् ती राम्रोसँग सञ्चालन भइरहेको छ। र जस्तो पहिला पहिला हामी के सुन्थ्यौँ भने अब कागजमा मिलाउने, त्यसपछि योजनाहरू टापचुप पार्ने, त्यहाँनिर चाहिँ मिलाएर खाने भन्ने पनि प्रवृत्ति पनि थियो, सुन्न पनि पाइन्थ्यो। त्यस्तो खालको अवस्था छैन यहाँ।
यिनी कुरा सुन्नै हामीले चाहन्नौँ, त्यो विधि पनि होइन, कानुनसङ्गत विकासको अभियान पनि होइन, एउटा सुशासनको पक्ष पनि होइन। त्यो सुशासनलाई त्यसले प्रमोट पनि गर्दैन। तपाईँले कहाँको कुरा सुन्नुभयो, घटे होलान् कतै घटना, कागज मिलाएर खाने भन्ने कुरा अब त्यो कतै कुनै कालखण्डमा कसैले गरे होला। अब चाहिँ हाम्रा जवाबदेही हुनपर्ने ठाउँहरू छन्, नियमनकारी निकायहरू छन्, हामीले चाहिँ गरेका काममा ठाउँका ठाउँ हामीले जवाब दिनुपर्छ। त्यसमा चाहिँ त्यो कुरा कल्पना पनि गर्न सकिँदैन। अर्को कुरा ऐ तपाईँले भनेको कुरासँग मैले के जोड्न चाहेँ भन्दा जनताको प्रतिक्रिया हामीले समय समयमा के गर्छौँ भन्दा सार्वजनिक सुनवाई गर्छौँ र त्यस्तै समीक्षाहरू गर्छौँ। त्यसमा कोर जनताको कुराहरू आउँछ। त्यहाँ अस्ति भर्खरै यहाँलाई जानकारी छ, हामीले चाहिँ वडा नम्बर 10 मा भव्य रूपमा चाहिँ सार्वजनिक सुनवाई गऱ्यौँ। त्यसमा चाहिँ हामीले हाम्रो नगरपालिकाको गतिविधि प्रस्तुत गऱ्यौँ र चाहिँ जनताको कुरा सुन्यौँ। त्यो सुन्दै गर्दा गर्व पनि लाग्यो मलाई। सुन्दै गर्दा सन्धिखर्क नगरपालिकामा तपाईँले ऐ भनेको कुरा कागज मिलाउने भन्ने कुरा त्यस्तो कोही के सुन्न आउँदैन। बरु चाहिँ के छ भन्दा किन भएन, चाँडो किन भएन, यिनी माग यति छन्, चाँडो हुनु पर्यो भन्ने त्यो स्वाभाविक कुराहरू आउँछन्। त्यसलाई मैले एकदम शिरोधार गर्छु। त्यो स्वाभाविक पनि हो। जनताको चाहिँ विकासको जुन आकाङ्क्षा छ त्यो कुरा माग गर्नु, मागको आधारमा हामीले चाहिँ योजना बनाउने एउटा आधार पनि बन्छ। त्यो कारणले त्यो समस्या हाम्रो चाहिँ जनताको गुनासो सुन्नुै महत्त्वपूर्ण फोरमहरूबाट हामीले त्यो प्रतिक्रिया लिने र त्यो अनुरूप अगाडि बढ्ने हाम्रा चाहिँ यिनी स्वाभाविक प्रक्रिया हुन्। त्यस्तै समीक्षा गर्दै गर्दा तपाईँको चाहिँ सन्धिखर्क नगरपालिकाको अहिले मैले तपाईँलाई भन्न चाहन्छु, आजको दिनसम्ममा एक्चुअल डाटा त चाहिँ 10-8 दिन अगाडिको मात्रै हो। तपाईँ हामी आर्थिक यो चाहिँ वित्तीय प्रगतिमा मलाई लाग्छ अर्घाखाँचीमै सन्धिखर्क नगरपालिका अगाडि छ। पुँजीगत खर्च र चालु खर्च हाम्रो अहिले गर्व गर्ने कुरा के छ भन्दा चालु खर्चभन्दा पुँजीगत खर्च बढी छ हाम्रो। त्यो कारणले पनि हामी यिनी कार्यान्वयनको कुरामा हामी चाहिँ हाम्रो टिम, कर्मचारीको टिम, जनप्रतिनिधिको टिम अति चिन्तनशील छ। यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र समयमा गर्ने र चाँडो गर्ने र त्यसलाई चाहिँ दिगो रूपमा गर्ने कुरामा चाहिँ हामी एकदम सचेत छौँ, हामी लागिरहेका पनि छौँ। यसरी चाहिँ हाम्रा गतिविधिहरू अगाडि बढेको कारणले सुशासनको पक्ष सन्धिखर्क नगरपालिकामा कमजोर छ जस्तो मलाई लाग्दैन। जनताले त्यस्तो यहाँ यस्तो भयो भन्ने खालको र चाहिँ हामीले पनि कतै मिस्टेक भएछ कि नियत खराब नहुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ काम गर्ने क्रममा केही कमी कमजोरी हुन्छन्। त्यसमा चाहिँ हामीले जनताबाट तिनी कुराहरू लिने, तपाईँहरू जस्ता मिडियाकर्मीबाट लिने र त्यसलाई चाहिँ करेक्टिभ वेमा अगाडि बढाउने यो अभियानमा सन्धिखर्क नगरपालिका छ।
हजुर, अब तपाईँले यति भनिरहँदा फेरि केही ठाउँहरूमा खास गरी पछिल्लो समय स्थानीय तहहरूमा अलि व्यथिति छ, भ्रष्टाचार पनि बढिरहेको छ भन्ने पनि हामी यताकता मिडियामा सुन्ने गर्छौँ। हाम्रो सन्धिखर्क नगरपालिकामा अथवा अर्घाखाँचीमा त्यस्तो नहोला, केही केही ठाउँहरूमा केही जिल्लाहरूमा यस्तो खालको समाचारहरू बाहिर आउने गर्छ। यहाँ के छ समग्र चाहिँ सन्धिखर्क लगायत अर्घाखाँचीको अवस्था के छ?
तपाईँले अन्यत्रको कुरा सुन्नुभयो, अर्घाखाँचीको कुरा त मैले सुनेकै छैन। त्यसमाथि पनि चाहिँ सन्धिखर्क नगरपालिकाको त मैले यो कल्पना पनि गर्न सक्दिनँ, व्यथितिको कुरा त मैले कल्पना पनि गर्न सक्दिनँ। म आफै पनि अब हुन त आफूले आफैलाई प्रशंसा गर्नु ठुलो कुरा के अरे राम्रो कुरा होइन। यो कुरा मैले चाहिँ सुन्न नपरोस् र चाहिँ हाम्रो मैले जहाँ रहन्छु, स्थानीय तहहरूमा जहाँ रहेँ बसेँ तिनी ठाउँहरूमा चाहिँ त्यस्तो समस्या कहीँ पनि मलाई आएन र चाहिँ एउटा चाहिँ हाम्रो टिमबाट गरेको काममा जहाँ पनि सफलता भएको मैले महसुस गरेको छु। यद्यपि कतिपय टिमवर्कमा कहिलेकाहीँ कार्य सम्पादनमा समयमा नहुने, टाइम लिने, हाम्रो चाहिँ कानुनी प्रक्रिया पुरा गर्ने र प्रोसेस गर्दै गर्दा केही ढिलो हुने, यिनी कुराहरू मैले चाहिँ स्वाभाविक रूपमा लिन्छु र तपाईँहरूले पनि यसरी हेरिदिनु पर्ने मैले देख्छु। र चाहिँ त्यस्तो व्यथिति भन्ने कुरा त कल्पना पनि छैन। यसमा पनि अब चाहिँ तपाईँको सन्धिखर्क नगरपालिकामा यो कुराहरू चाहिँ छैन। मलाई के गर्व लाग्छ भन्दा यहाँको जनप्रतिनिधिको टिम एकदम कम्पिटेन्ट हुनुहुन्छ। सबै प्रमुख उपप्रमुखज्यू लगायत चाहिँ तपाईँको वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू वडामा घुम्दै गर्दाखेरि एकाकार मतलब चाहिँ कुराकानी हुँदाखेरि त्यहाँको चाहिँ वडा समितिको टिम लगायतको टिम एकदम चाहिँ केही गरौँ भन्ने जागरुक र चाहिँ एउटा चाहिँ उत्सुक हुने खालको त्यो वातावरण मैले देखेको छु। त्यो कारणले पनि यिनी समस्याहरू तपाईँको कम हुन्छन्। बुझाइको कमीले र चाहिँ कर्मचारीले जनप्रतिनिधिलाई, जनप्रतिनिधिले कर्मचारीलाई एउटा अन्डरस्ट्यान्डको कमीले कहिलेकाहीँ केही कुराहरू हुन सक्छन्। तर चाहिँ हाम्रो हकमा, सन्धिखर्क नगरपालिकाको हकमा यो समस्या मैले देखेकै छैन।
हजुर, अब मैले थोरै यहाँलाई यो स्थानीय क्षेत्र खास गरी बजार क्षेत्रसँग सम्बन्धित रहेर केही कुराहरू यहाँसँग बुझ्न चाहेँ। खास गरी सन्धिखर्क नगरपालिकाले उज्यालो सहरको रूपमा यहाँ सडक लाइटहरू पनि जडान गरेको छ। त्यस्तै यहाँका बाटोघाटोलाई पक्की बनाउने र कच्ची बाटोलाई मर्मत गरेर अथवा पक्की बनाउने योजना पनि अगाडि बढाइरहेको छ। सरसफाइमा पनि कस्तो खालको काम गरेको छ र बजार अनुगमन के कस्तो रहेको छ र यहाँको ट्राफिक व्यवस्थापनलाई कसरी हेरिरहेको छ, यसलाई खास गरी ट्राफिक व्यवस्थापनलाई दृढ बनाउनको लागि, मजबुत बनाउनको लागि, राम्रो बनाउनको लागि सम्बन्धित पक्षहरूसँग, सरकारवालाहरूसँग कतिको चाहिँ समन्वय सहकार्य गरेको छ?
तपाईँले भन्नुभएको कुरा कस्तो छ भन्दा जस्तो उज्यालो नगरपालिका हाम्रो एउटा चाहिँ गौरव गर्ने विषय हो। हामीले चाहिँ यिनी हाई मार्क्स लाइट लगायत सडक बत्तीहरू हामीले चाहिँ जडान गरिरहेको स्थिति र चलिरहेको स्थिति, कतिपय कमी कमजोरी आउँछन् र कहीँ कहीँ बल्बहरू फ्युज जाने त्यस्तो समस्या हुन्छ। हामीले तत्काल त्यसलाई आपूर्ति गर्ने, बनाउने काम गरिरहेको स्थिति छ। तपाईँले भन्नुभएको यो ट्राफिकको विषय र चाहिँ कतिपय अरू विषयहरू, बजार अनुगमनका विषयहरू, यो कस्तो भएको छ भन्दाखेरि यो संरचनामा बजार गर्नु अनुगमन भनेको कस्तो एउटा चाहिँ सुशासनको क्षेत्रमा जिल्ला प्रशासन कार्यालयबाट पनि बजार अनुगमन हुने गर्छ र स्थानीय तहको रूपमा हामीले पनि गर्छौँ। यो संयुक्त रूपमै चाहिँ यहाँ पनि हामीले गर्दै गरेको स्थिति छ। यो दोहोरो रूपमा भएको छ, बजार अनुगमन नियमित भएको छ। तर पनि हामीले नगरपालिकाले मात्रै होइन, जिल्ला प्रशासनले पनि गर्ने र अरू हाम्रो चाहिँ घरेलु तथा साना उद्योग कार्यालय लगायत हाम्रो जुन छ त्यो टिमले चाहिँ गर्ने गरिरहेको स्थिति छ। यद्यपि चाहिँ समयमा भएन, चाडपर्व केन्द्रित मात्रै भयो भन्ने कुराहरू पनि उठ्छन्, तर चाहिँ हामीले नियमित रूपमा हाम्रो सेड्युल अनुसार गरिरहेको स्थिति छ र ठुलो समस्या त्यस्तो मैले देखेको छैन। कतिपय यिनी मासु पसलहरू, माछा पसलहरूमा कहिलेकाहीँ केही इस्युहरू आउँछन्, हामी तत्काल खटिन्छौँ, जान्छौँ, कर्मचारी खटाउँछौँ र त्यहाँको निगरानी गर्ने र करेक्टिभ वेमा लैजाने र तिनी फोहोर जन्ने कुराहरू कहिलेकाहीँ ढलमा नदीमा मिसाए भन्ने कुराहरू पनि आउँछन्, त्यसलाई हामीले तत्काल करेक्टिभ निर्देशन दिने, नभए चाहिँ आवश्यकता अनुसार कानुन प्रयोग गर्ने काम गरिरहेको स्थिति छ। त्यस्तो ट्राफिकको कुरा यो व्यवस्थापन गर्ने जिल्ला ट्राफिक कार्यालय छ। त्यसमा चाहिँ यहाँले देख्नुभयो, यहाँ चाहिँ कहिलेकाहीँ मेला लाग्ने, एकादशी मेला, महासङ्क्रान्ति मेला लगायतका यिनी चाहिँ चाडपर्वहरूमा हामीले स्पेसल निर्णय गरेर हामीले चाहिँ सडकहरूलाई वान वे बनाउने र चाहिँ व्यवस्थापन गर्ने कुरामा हामीले चाहिँ त्यो व्यवस्थापन गरिरहेको स्थिति हो अहिले। र चाहिँ यिनी विषयवस्तुहरू मैले भन्दै गर्दा स्थानीय सरकारको मात्रै नभएर अरू निकाय, मैले अघि भनेको जिल्ला प्रशासन, त्यस्तै गरेर चाहिँ घरेलु तथा साना उद्योग कार्यालय र चाहिँ ट्राफिक, जिल्ला ट्राफिक कार्यालय, यिनी निकायहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर अगाडि बढाउने कुरा यो अगाडि बढिरहेको छ र हामीले चाहिँ नियमित रूपमा हामीले चाहिँ गरिरहेका छौँ।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तरसंवादमा छौँ। यो कार्यक्रम तपाईँहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट पनि देश तथा विदेशमा रहेर प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई सन्धिखर्क एफएम र मेरो आफ्नै फेसबुकबाट पनि तपाईँहरू प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुसाल। उहाँसँग हामीले सन्धिखर्क नगरपालिकाले अहिले पछिल्लो आर्थिक वर्षमा गरेका विविध विषयवस्तुमा केन्द्रित रहेर अन्तरसंवाद गरिरहेका छौँ। हामी कार्यक्रम नागरिक अन्तरसंवादको अन्त्यतर्फ पनि आइरहेका छौँ र कार्यक्रमको दौरानमा मैले खास गरी यहाँलाई सोध्न बिर्सेका र यो कुरा पनि आजै राख्न पाए अझै राम्रो हुन्थ्यो भन्ने जस्तो केही विषयवस्तुहरू छुटेका छन् सर?
मैले भन्छु, जोड्छु, केही विषयवस्तुहरू छुटेका छन्। जस्तै तपाईँले मसँग कुरा गर्दै गर्दा यो वन वातावरण र विपद व्यवस्थापनको कुरा, यो विषय चाहिँ एउटा अब यो विकासको अभियानलाई अगाडि बढाउँदै गर्दा हाम्रा चाहिँ विकासका आयामहरूमा, पक्षहरूमा यो वन वातावरण विवाद पनि अभिन्न अङ्ग हो। हामीले विकासका गतिविधिहरू अगाडि बढाउँदा कानुन सम्मत विकास गर्नुपर्छ भन्ने कुरा छ। कतिपय विकास गर्दा वातावरणमा प्रतिकूल असर पार्यो र त्यसले चाहिँ दीर्घकालीन यो वातावरणको कुरा चाहिँ फेरि ग्लोबल छ। हामीले गरेको वातावरण विनाशले अन्यत्र अरू स्थानीय तह लगायत अरू जिल्ला प्रदेशमा पनि र चाहिँ अन्यत्र अरू अरू मुलुकमा पनि असर गर्ने कुरा छ। खास गरी अहिले हामी चाहिँ सुक्खा मौसममा छौँ। आगोलागीका अत्यधिक घटनाहरू घटिरहेका छन्। हाम्रो चाहिँ स्रोतहरू त्यसमा चाहिँ परिचालन गर्नुपर्ने स्थिति छ। हिजो मात्रै पनि तपाईँको चाहिँ अर्घामा आगो लागि भयो, बेलुकी राति चाहिँ हाम्रो दमकल गएर त्यसलाई चाहिँ नियन्त्रणमा लिएको कुरा आयो, हामीले चाहिँ त्यसलाई पठायौँ। अहिले हामी अलिकति चुनौतीपूर्ण अवस्थामा छौँ। यो सिजनमा आगो लागेका म्याक्सिमम् घटनाहरू घटिरहेको स्थिति, यसलाई व्यवस्थापन यो आकस्मिक घटना भएको भएर यो मैले के भन्न जोड्न खोजेको भन्दा त्यसलाई चाहिँ घटना नघटोस्, सकभर घटना घट्नु पूर्व नै हामी सचेत हुने हो। त्यसलाई घटिसकेपछि पनि विपदका तीनवटा चरण, घटना पहिला सचेतना, त्यसपछि घट्दाखेरि गर्नुपर्ने व्यवस्थापन र घटना घटिसकेपछिको व्यवस्थापन, यिनी तिनटै पक्षमा चाहिँ हामीले जोड दिनुपर्ने छ। यो विपद व्यवस्थापनको कुरा स्थानीय विपद व्यवस्थापन समिति साथै जिल्ला विपद व्यवस्थापन समिति छ। यो केन्द्रदेखि यसको च्यानल स्थानीय तहसम्म छ। तपाईँको यो कारणले पनि हामी चाहिँ हाम्रा मेकानिजमहरू परिचालन गरिरहेको स्थिति छ। यसैसँग जोडिएको तपाईँको फोहोर व्यवस्थापन, खास गरी हामी मुकामको पालिकामा छौँ। सन्धिखर्क नगरपालिका 6वटा स्थानीय तहमध्येको सदरमुकाममा रहेको पालिका हो। यहाँको जनघनत्व खास गरी 1 र 2 नम्बर वडामा अत्यधिक बजारीकरण छ। फोहोर मैला स्वाभाविक रूपमा उत्पादन हुन्छ, त्यसलाई व्यवस्थापन दीर्घकालीन रूपमा गर्न सकिएन भने त्यसले चाहिँ दूरगामी असर गर्छ र चाहिँ हामीले अहिले तत्कालीन तपाईँहरूलाई जानकारी छ, विगत वर्षहरूदेखि अलुवा खोलामा हामीले चाहिँ डम्पिङ साइट निर्माण गरेका छौँ र त्यसमा चाहिँ दोस्रो पार्टीसँग हामीले सम्झौता गरेर अगाडि बढेर आउँदा व्यवस्थापनमा कमी भयो भनेर हामीले त्यो सम्झौता भङ्ग गरेर हामीले नै त्यसलाई व्यवस्थापन गर्ने प्रक्रियालाई अगाडि बढायौँ र अहिले हाम्रा सवारी साधन त्यसमा लागेका मेन पावरहरू सहित हामी चाहिँ फोहोर मैला व्यवस्थापनमा छौँ र चाहिँ आगामी वर्षमा हामीले चाहिँ विशेष योजना अन्तर्गत सङ्घीय सरकारसँग यसलाई दीर्घकालीन यसलाई चाहिँ यो फोहोरलाई वर्गीकरण सहित रिप्रोडक्टिभ प्रोडक्टिभ वेमा र चाहिँ त्यसबाट निस्कने बाई प्रोडक्टको रूपमा निस्कने वस्तुहरू उत्पादन गर्ने कुरालाई चाहिँ अलिकता आधुनिकीकरण गर्ने भन्ने हिसाबले त्यसको डिपिआर पनि गर्दैछौँ र आगामी वर्षको सङ्घीय सरकारको विशेष अनुदानमा हामीले चाहिँ त्यसलाई राखेर बजेट पनि माग गरेको स्थिति छ।
यो एउटा कुरा चाहिँ मैले जोड्न चाहेँ। र यो फोहोर मैलाको समस्या यो हाम्रो मात्रै नभएर यो चाहिँ अलिकता चुनौतीपूर्ण अन्यत्रको पनि हामीले सुन्छौँ। यसलाई हामीले चाहिँ व्यवस्थापन गर्दै जाने, दीर्घकालीन रूपमा व्यवस्थापन गर्दै जाने कुरा हामी त्यो प्रक्रियामा अगाडि बढेका छौँ। यो तपाईँको सञ्चार माध्यम मार्फत मैले यति कुरा जानकारी गराउन चाहेँ। र अर्को विषय यो सुशासनको पक्ष, सुशासनको पक्षमा हामी चाहिँ जस्तो सुशासनलाई प्रविधिले प्रवर्धन गर्छ, पछिल्लो प्रविधि हामीले अवलम्बन गर्नुपर्छ भन्ने हिसाबले अहिले मैले ई एटेन्डेन्सको कुरा पनि मैले गरेँ। सन्धिखर्क नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी र मावि तहसम्मको विद्यालयहरूमा हामीले त्यो लागू गरेका छौँ र हाम्रा चाहिँ यिनी हाजिरी, रड्डा हाजिरी हाम्रोबाट कम्प्लिट आउट भइसकेको स्थिति छ। यसले हामीलाई चाहिँ कर्मचारीलाई काम गर्नको निमित्त यसलाई समय पालन र नियमितता जुन हाम्रो आचरणको कुरा छ त्यसलाई पहिलो कुरामा चाहिँ यसले राम्रो फङ्सनिङ गरिरहेको मैले जानकारी गराउन चाहेँ। त्यस्तै हाम्रा गतिविधिहरू र चाहिँ एउटा चाहिँ सूचनाको हक सम्बन्धी जुन कानुन छ त्यो अन्तर्गत भएका विषयहरू हाम्रा चाहिँ हामीले नियमित रूपमा आर्थिक गतिविधिहरू जानकारी गराउने विषय, हाम्रा चाहिँ साङ्गठनिक र आर्थिक गतिविधिहरूलाई स्वतः प्रकाशनको माध्यमबाट 3-3 महिनामा हामीले चाहिँ सार्वजनिक गर्ने कुरा र चाहिँ कर्मचारीहरूको टिममा परिचालन गर्नको निमित्त एउटा चाहिँ नियमित रूपमा हामी स्टाफ मिटिङ बस्ने यिनी कुराहरू चाहिँ हामीले गर्दै आएको स्थिति छ। र चाहिँ शासकीय पूर्वाधारको रूपमा सुशासनसँग जोडिएको हाम्रा चाहिँ कानुनहरू निर्माण भएका छन्। 75-76को सङ्ख्यामा हाम्रा कानुनहरू निर्माण भएका छन्। यिनले हामीलाई चाहिँ आगामी दिनहरू सहज बनाउने कुरामा विश्वस्त हुन सकिन्छ। हामीले चाहिँ हाम्रा अधिकार सूची अन्तर्गतका कानुनहरू कार्यान्वयन, के अरे कानुनहरू निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने विषयमा सन्धिखर्क नगरपालिका यो बाटोमा छ। यसले सुशासनलाई प्रवर्धन गर्नेछ। त्यस्तै अब अरू सानातिना कुराहरू तपाईँको उजुरी पेटिका, नागरिक बडापत्र लगायतका चाहिँ यिनी विषयवस्तुहरू जो जनताको जिज्ञासा लिने, बुझ्ने र त्यसलाई चाहिँ सार्वजनिक गर्ने कुरामा सन्धिखर्क नगरपालिका अगाडि भएको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै समग्र चाहिँ नगरपालिकाको कस्तो छ त स्थिति, सिनारियो के छ भन्दै गर्दा यसका हामीलाई चाहिँ यो चाहिँ स्वमूल्याङ्कन, स्थानीय तहको स्वमूल्याङ्कन भन्ने हुन्छ, त्यसलाई लिजा भन्छौँ। त्यसमा चाहिँ हामी चाहिँ अगाडि छौँ, धेरै अगाडि छौँ। अहिले हामी चाहिँ मलाई लाग्छ 95 नम्बरमा छौँ। गत वर्षको चाहिँ 81.5 या 82 कति हो, म ठ्याक्कै यकिन भइनँ। त्यो पनि चाहिँ राम्रो थियो र अहिले हामी चाहिँ 95 अङ्कमा हामी छौँ। त्यसको चाहिँ भेरिफाई हुन बाँकी छ, तर पनि चाहिँ हामी कमजोर छैनौँ, हामी छौँ। त्यस्तै एफआरए भन्ने छ, त्यो वित्तीय जोखिम मूल्याङ्कन भन्ने छ, त्यसमा हामी चाहिँ पनि अगाडि छौँ। यिनी तथ्याङ्कले, यिनी चाहिँ वस्तुस्थितिले सन्धिखर्क नगरपालिकालाई र चाहिँ एउटा चाहिँ सुशासनको क्षेत्रमा कमजोर छैन भन्ने कुरा देखाउँछ। त्यस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगले स्थानीय तहहरूको मूल्याङ्कन गर्ने कुरामा गत वर्ष सन्धिखर्क नगरपालिका प्रथम भएको थियो र अहिले हामी चाहिँ तेस्रोमा छौँ। तेस्रो किन भयो, किन घटियो भन्ने कुरा गर्न सक्नुहुन्छ तपाईँले। त्यसका हाम्रा चाहिँ आफ्ना बाध्यता छन्, स्थानीय स्रोत परिचालनको कुरा, हाम्रो आय स्रोत कमजोर छ। यिनी कुराहरूले पनि स्वत तथ्याङ्कमा हामी यिनी मूल्याङ्कनमा अगाडि भइरहँदा समग्र कतिपय प्रोसेसका विषयवस्तुहरू कमी कमजोरी भइरहँदाखेरि पनि नगरपालिका चाहिँ अगाडि छ। यिनी कुराहरूमा यिनी तथ्याङ्कहरूले पनि, यिनी इन्डिकेटर्सहरूले पनि नगरपालिकालाई चाहिँ एउटा चाहिँ सुशासनको बाटोमा र अरू गतिविधिहरूमा अगाडि छ भन्ने कुरा देखाउँछ। मैले यति कुरा राख्न चाहेँ।
हजुर, यहाँको भनाइअनुसार खास गरी समग्र कुराको लागि सन्धिखर्क नगरपालिका अगाडि छ। अझै यसलाई अगाडि बढाउनको लागि यहाँहरू हरपल चाहिँ प्रयासरत हुनुहुन्छ।
छौँ, एक्ज्याक्टली।
हजुर, अन्त्यमा केही छ?
छैन। अब तपाईँलाई मैले धन्यवाद दिन चाहन्छु। यो नागरिक।
हुन्छ, हामी धन्यवादको पछि गर्नेछौँ। कार्यक्रम नागरिक अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरू, त्यस्तै हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट हामीलाई सुन्ने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई मेरो आफ्नो फेसबुक र सन्धिखर्क एफएमको फेसबुकबाट सुन्ने र हेर्ने सम्पूर्ण साथीहरूलाई पनि पुनः एकपटक धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा सरले के भन्न चाहन्छु भन्नुहुन्थ्यो?
धन्यवाद दिन चाहन्छु तपाईँलाई। सन्धिखर्क एफएमको माध्यमबाट नगरपालिकाका विषयवस्तुहरूको कुराहरूमा एउटा चाहिँ जनतामा यिनी कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो र आगामी दिनमा पनि यो अवसर प्रदान हुनेछ भन्दै यो तपाईँलाई म यो खास गरी सन्धिखर्क एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम नागरिक अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियो सुनेर र विभिन्न माध्यमबाट हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र नगरपालिकाको विकास निर्माण र नगरपालिकाले गरेका कामहरूको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि म सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुसाललाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई तपाईँहरूमा जोड्नको लागि प्रयास गरिरहने र तपाईहरुसँग प्रत्यक्ष रूपमा हामीलाई जोड्न सहयोग गर्ने कार्यक्रम खास गरी नागरिक अन्तरसंवादलाई तपाईहरुसँग प्रत्यक्ष रूपमा जोडाउनको लागि सपोर्ट गर्ने प्राविधिक अंकित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाई भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन। नमस्कार है, नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार।
धन्यवाद,
फेसबुकमा हामीलाई सुनिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई, हेरिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी रेडियो सुन्ने श्रोताहरूलाई त सरले सबैलाई धन्यवाद दिइसक्नु भएको छ र हामीलाई देश तथा विदेशमा रहेर धेरै साथीहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। सर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, धन्यवाद।